चित्त बुझ्दैन क्या मलाई पनि, त्यही भएर तपाईँहरूले नभन्नु होला नि त। ओके कुल। देखेको सुनेको सबै कुरा ट्रु हुन्छ भन्ने पनि छैन, कतिपय नदेखेका र नसुनेका कुराहरू पनि हुन्छन्, त्यो कुराहरू पनि हुन्छन् र सबै कुरा लाइफमा भन्नैपर्छ भन्ने पनि हुँदैन हैन। त्यही भएर पोजिटिभ हुनुहोस् न यार। गरेको छ त, धेरै कुरा गरेको छ त हैन, कति गरेको छ है। बाँकी कुरा हुँदै गर्छ, चल्दै गर्नुहोस्, सपोर्ट गर्दै गर्नुहोस् दुवैजनालाई, फेरि दुवैजनालाई, एकजनालाई होइन, दुईजनालाई है। बस यही हो मैले भन्ने, यही हो। ओके, पोजिटिभ बस्नुपर्छ यार। पोजिटिभ सोच्यो भने पोजिटिभ हुन्छ, नेगेटिभ सोच्यो भने नेगेटिभ हुन्छ। जबसम्म सास हुन्छ तबसम्म आस हुन्छ भन्छन् हैन। जबसम्म तर फेरि एकतर्फी भनेर चाहिँ नसोच्नु होला। फेरि एकतर्फीमा म कहिले पनि बस्दिनँ नि, फेरि कुनै पनि रिलेसनमा म एकतर्फीमा कहिले पनि बस्दिनँ है। बाँकी कुरा हुँदै गर्छ, बोल्ने मान्छेले बोल्दै गर्छ, भन्ने मान्छेले भन्दै गर्छ। मेरो यसै पनि सुन्ने धेरै आदत छैन हैन। तपाईँहरूलाई पोजिटिभ बन्नु मन छैन भने नेगेटिभ नै बन्नुहोस् न त अब हैन। पोजिटिभ बन्नुहोस् भनेर नभन्ने भए त अब के गर्नु त मैले, के अब तपाईँलाई पोजिटिभ बन बन भनेर अब भन्ने मिल्दैन अब हैन। त्यही भएर it's okay, अब सक्नुहुन्न भने अब तपाईँ नेगेटिभै बन्नुहोस् हैन। अब पोजिटिभ अब बन्नेहरू पनि त छन् नि त, आजसम्म केही नभनेर बसेकाहरू पनि छन् हैन। उहाँहरूलाई पनि छन् नि त हैन। नेगेटिभ हुन नि पाइन्छ, नपाइने त होइन, मैले नपाइने नि भनेको छैन हैन। पाइयो, तपाईँहरूको मन हो, तपाईँहरूको इच्छा हो, तर मैले भन्ने त पोजिटिभ हुनु नै भन्ने हो हैन। नेगेटिभ हुन नि पाइयो, तर अब हिजोको दिनमा माया गर्नुभएको हो अनि ब्रोडमा गएर नेगेटिभ हल्ला फैलाउनु चाहिँ राम्रो होइन नि त, होइन र? ठिकै छ। ओके, हजुरको माया पुगेको होइन, हजुरको माया त सधैँभरि मलाई चाहिन्छ नि। माया किन पुग्नु नपुग्नु त्यसमा उयो नै छैन क्या। अब हजुर नेगेटिभ नै हुनुहुन्छ, म पोजिटिभ बस्नु है भन्दा भन्दै पनि नेगेटिभ हुनुहुन्छ भने त अब मैले के भन्नु त ल, के भन्न सकिन्छ र होइन। अनि माया त कसलाई पुग्छ र होइन, मायाले संसार चलेको हो होइन। माया त छ नि सबैमा, तर के गर्नु, पोजिटिभ हुनुहोस्, नेगेटिभ नहुनुहोस् क्या। ब्याड कमेन्ट दौडाएर यो गरेर त्यो के हुनेवाला केही पनि होइन क्या होइन। सकेसम्म पोजिटिभ हुने हो, भएन भने हेर्नै छोडिदिने हो क्या। आफू सक्दैन भने होइन, पोजिटिभ हुनै सक्दैन भने त हेर्नै छोडिदिने नि होइन। तर मैले भनिरहेको छु नि त, त्यस्तो कमेन्टमा ब्याड कमेन्ट दौडाएर दुनियाँ गरेर यो गरेर यो यस्तो यो उस्तो यो अनुमान लगाएर त्यो चाहिँ राम्रो होइन नि त, होइन र? यो बोलेर त्यो बोलेर किन बोल्नु पर्यो त, नबोल्ने नि, चुप लाएर बस्ने, आनन्दले बस्ने होइन।
सबै खत्तम भयो भनेर त भनेको छैन नि त मैले त, के भनेको छु र? छैन नि त है। त्यही भएर पेसेन्स, बी पोजिटिभ। उसलाई नराम्रो केही नभन्नु होला, केही नभन्नु होला उसलाई नराम्रो। सच्चा माया गर्नुहुन्छ भने नराम्रो नभन्नुहोस् है। ओके,